भन्दा इन्ट्रेस्टिङ कुरो भनौँ कि के भनौँ, खानु दिँदा पनि स्याड हुने मान्छे चाहिँ यही हो है।
भो मलाई गोबर हग्नु छैन। भो मलाई गोबर हग्नु छैन।
उहाँको लागि चिन्ता गर्छु म। भैलेनी आए आँगन।
हामीले झरी बादलमा टिपेर यस्तो गर्छौँ।
हाई गाइज, नमस्कार सबैजनालाई। Welcome and welcome back again to my YouTube channel. Hope you guys, you all are fine and I'm also good. अनि म चाहिँ आज के गर्छु, कसो गर्छु, मलाई नै थाहा छैन। कृपया मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिन विनम्र अनुरोध गर्दछु। अनि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला भन्दै मेरो भिडियोलाई चाहिँ म अगाडि बढाइसकेँ। साथीहरू, आज खाना खाँदा खाँदै भिडियो बनाउँदैछु। यता छ मेरो भाइ। हेलो।
म चाहिँ भिडियो हेर्नु नरमाइलो गर्ने मान्छे। यति भन्दै मेरो दुई शब्द यहाँ अन्त्य गर्छु।
एकछिन नबजा न, एकछिन नबजा। सबैभन्दा इन्ट्रेस्टिङ कुरो भनौँ कि के भनौँ, खानु दिँदा पनि स्याड हुने मान्छे चाहिँ यही हो है। जबरजस्ती खाइरहेको छ, मेरै लागि खानु दिए जस्तै, मेरै लागि खानु पर्ने जस्तै। अनि म चाहिँ आज यी मकै, यो हावाहुरीले भाँचिएको मकै निकालेर उसिने, अनि यो खानु पऱ्यो भनेर आज मलाई खाना खानु मन छैन। अनि यो चाहिँ हेर्नु न, धेरै नै कलिलो। यो कलिलोलाई चाहिँ मैले खोयासँगै खाँदैछु कि गाइज। मिठो पो छ खाँदा।
भो मलाई गोबर हग्नु छैन। भो मलाई गोबर हग्नु छैन। भो मलाई गोबर हग्नु छैन।
बाँदरलाई घिउ पच्दैन, कुकुरलाई डिउ पच्दैन, यो त हो नै। मैले सुनेको कि खोयामा चाहिँ खोइ के हुन्छ अरे क्या, खोयाको पानीको त औषधि पो हुन्छ अरे त। त्यही भएर मान्छेहरूले चाइनातिर यो खोया फाल्दैनन् अरे क्या, औषधि हुन्छ भनेर खोया किन्छन् र खोया के को औषधि हुन्छ भन्ने चाहिँ मलाई थाहा छैन। यसले तर कलिलै भएर मात्रै मैले खाएको है। यहाँनिर अब अलिकति साह्रो निस्किसक्यो। ए, यसलाई चाहिँ म फेरि यसरी फाल्छु यतापट्टि। अब अर्को पनि छ नि त, यी कलिलो। ए, यो चाहिँ कलिलो छ। अनि यहाँनिर छ सलाद, यो भयो सलाद साग, चाइनिज साग, यो मुला, आफ्नै बारीको उत्पादन हो यिनीहरू सबै। खाना। चाइनिज स्टाइलको खाना आज मेरो बोइल मात्रै, चाइनिजहरूले बोइल मात्रै खान्छन् रे। गुलियो चाहिँ छैन, तर गुलियो चाहिँ यसमा नुन लगाएको छु। यो मकै चाहिँ तर गुलियो नै खायो। कहिले काहीँ खानु चाहिँ मिठै हुन्छ, ठिकै लाग्छ। डेली खान सकिँदैन, भात खानुपर्छ डेली। गाइज, मेरो ड्युटी अगाडि बढिरहेछ, कन्टिन्यू। यता छन् अरू सदस्यहरू, यता हुनुहुन्छ एउटा सदस्य, उहाँ चाहिँ चिन्ता गर्दै रहेछन्, उहाँको लागि चिन्ता गर्छु म। अलिक भएन। पहिला पहिला हामीले यसरी चिन्ता गरिदिन्थ्यौँ कि यसरी झोक्रीले कुखुराहरूलाई, अनि यस्तो गर्दा चाहिँ ठिक हुन्छ अरे भन्ने हामी बच्चामा यसरी खेल्थ्यौँ। ऐ, अलिक मजाले ठ्याङ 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 गर्नुपर्ने हो कि के हो? उठ। ल्या, सेतै मात्रै भएछ, पर्सायो कि के हो? निको हुन्छस्?
ओइ कता हिँडेको गाइज? यो त मर्नु पो लागेछ त, चिन्ता गरिदिएर नि नहुने देख्दा। गाइज म चाहिँ मेरो यात्रामा निस्किसकेँ, फेरि पनि गाडी आएर मलाई डिस्टर्ब हानु। देख्न सक्नुहुन्छ यात्री निस्किसक्यो यात्रामा, बाटोमा देख्न सक्नुहुन्छ बाटो क्लियर छ।
अब
भैलेनी आए आँगन, हाम्रो फुल चाहिँ फुलेछ। असारमै फुल फुलेछ हाम्रो चाहिँ ढकमक्क आँगनमा एउटा मात्रै फुल। हेर्नु न कति राम्रो छ बुढो,
दामी छ फेरि यो बेमौसममा फलेको फुलको चाहिँ मूल्य पनि कतिकै।
कस्तो दामी। यो चाहिँ
कार्तिकमा त फुल्छ नि टन्नै फुलहरू त, तर वास्ता हुन्न। हेर्नु त अहिले यति माथिमा यही एउटा फुलेको फुल कति सबैको आँखा जाने।
कस्तो दामी दामी फुल, राम्रो देखा, राम्रो देखा।
त्यही भएर भन्छन् क्या, जुन चिज जतिखेर पाउनु पर्ने हो त्यतिखेर मात्रै भइदियो भने
त्यसको महत्त्व।
त्यसको महत्त्व आउँदैन। जुन चिज जतिखेर हुनुपर्ने हो त्यो चिज चाहिँ त्यो नहुने बेला भयो भने त्यही हुने जुन बेला हुँदा सस्तो थियो त्यो चाहिँ त्यसको मूल्य बढ्छ क्या। मान्छे पनि त्यस्तै हो है।
यस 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 ओके। बेमौसमी फुल झैँ फुल्दै फुल्दै गए,
तर बास्ना चाहिँ कार्तिकको भाइटिया जस्तै आयो त।
भैलेनी आए आँगन भन्ने गीत आएन?
राम्री फुला फुले छौ, प्यारी छौ।
भैलेनी आए आँगन भन्ने गीतको के अरे ऊ आएन, भाइब्स आएन?
आयो
गाई यहाँ हाम्रो चाहिँ मल जल लाउने कार्यक्रम भइरहेछ। यो चाहिँ गाईको मल हो नि, गाईको गौत, गाईको गौत
गौत।
मल हाल्ने कार्यक्रम भइरहेछ राति राति।
किन हाँसेको हो कि होइन त?
यहाँ चाहिँ
अनि पल्लो घरबाट गौतमा आएको थियौँ, त्यही जम्मा गरेर हाल्दैछौँ हामी।
फल्न थालिसक्यो त हौ गाई। बर्खामा त मस्त हरियो खोर्सानी खान मिल्ने रहेछ त।
यसलाई त थाङ्रा अझै कम हुने भयो नि।
अब यसले मल नलाइदिनु है बुढो, धेरै हौसियो।
किन होइन, हौसियोस् न त फल।
हौसिनु भन्दा फल्नुतिर लाग्नु पर्यो त। अब यो हौसिएर हुन्छ?
होइन, यसको टाइमै यस्तै छ त, अनि हौसिन्छ अनि त्यसो फल्ने हो नि त।
होइन होइन, हौसिनुको भन्दा फल्नुतिर लाग्नु पर्यो। यो धेर फल्नु चाहिँ यत्रो बोटको अनि फल्नु परेन,
गाउँतिर कति धेरै ठुलो हुन्छ रुख बोट, गाउँकै त हो नि यो।
गाउँको त हो कि। अब छानामाथि पस्यो भने नि पसोस्।
पसोस् न छाना, तर छानामा पस्यो भने दिउँसोको घामले उल्टै पाक्छ मात्र कि यिनीहरू।
ए छानामाथि घिरौला, ए छानामाथि घिरौला, ए कति फल्छ हेरौँला।
कामै गर्दैन।
ए ल है भाइ हो
त्यो पल्लो उमा चाहिँ मैले गजबले लगाइदिएको छु है, तर पर चाहिँ त्यो रुखमा चढाइदिएको।
के।
तिनीहरूको पो बरु दिमाग छैन, चढ्दैन पनि खै। तिनीहरू चाहिँ कहाँ कहाँ पुग्न खोजिरहेछ, आकाश छुन खोजिरहेछ।
यसमा अब मल धेरै भयो, त्यही भएर के। खै फलेको काँक्रो पनि कुहिएर झरिहाल्यो गाइज।
ऊ त्यहाँ एउटा फलेको छ राम्रो खालको,
फलेको छ
ठुलो बनाउनु न
होइन,
लाइटलाई।
भिडियोमा त नदेखाउँ, फलेपछि मात्रै देखाउने।
तर होस् होस् होस्, पछि फलेछ मजाले सक्रिय छ भने देखाउनु
अस्ति देखाएको सबै कुहिहालेछ। आँखा लाग्यो के हो, नभन्नु कि भन्नु, आँखा लाग्यो,
होला।
आँखा लागेकै हो कि के हो साँच्चीकै।
फेरि यो फर्सी त के भएको भने यार, पुरै भएको छ क्या यसलाई चाहिँ।
किन
फर्सीसँग झगडा गर्दा गर्दा यसको दिमाग उडिसक्यो।
यता नि यता निकालिदिनु यो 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 सिङ्गल
के फर्सीसँग झगडा गर्दा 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 यसको दिमाग उड्यो। तर हौसेको छ नि,
एकै ठाउँ भयो के भौँसी र फर्सी।
पालि चाहिँ राम्रै भएको छ खाना चाहिँ।
दिनमा एउटा एउटा मात्रै भयो नि खानु पाए त हुन्थ्यो नि।
पाइएला जस्तो छापकाट चाहिँ देखिहालेको छुइनँ।
दिनमा एउटा एउटा खानु पाए त हामीलाई पनि किन्नु नि पर्दैन। किन्नु नपरेपछि आफ्नै बारीमा उत्पादन भएपछि झन् अर्ग्यानिक हेल्दी
कतै हुँदैछ, यत्रो त भएछ है यो पनि।
हुँदैछ।
पहेँलो चाहिँ खासै भएको छैन हेर्दाखेरि।
मकै त हेरौँ त, मकै बारीमा तपाईँ आउनुभएको थियो कि बुढो?
बिजोग भएर त्यो
ऊ त्यो माथि त झन् हेर्नु भएको छ कि छैन? त्यहाँ माथि सब भाँचिएको पो छ त त्यो त।
यहाँ छ अर्को फेरि। त्यो पातहरू काट्ने हुन्छ नि चक्कु, त्यो ल्याउनु पर्ने भयो।
ल्याउनु पर्छ।
त्यो
यो नि सब भाँचिएछ। मैले त हिजो उठाइदिएको त भाँचिएछ मात्रै, बिच्चै उठाएछु।
यिनीहरूले अब गरी खाँदैन नि
काम छैन नि अब यो मकै त दुःख मात्रै भयो हेर्नु त। हाम्रो कार्य जारी छ, जारी छ।
पस्न त पस्दैछ यिनीहरू पनि।
रुद्राको बोटमा काँक्रा फल्ने भयो गाइज। रुद्राको बोट होइन यो,
हो।
देख्नु भएन कि के हो?
यिनीहरूलाई चाहिँ अलिक सेप भयो जस्तो छ कि।
सेप त सेप नै भयो नि, त्यो रुखमाथि छ। तर फल्छ यो, फल्छ फल्छ, don't worry.
रुखमा चढ्नु पाउँदा त अनि खुसी हुनु पर्ने।
अलिकति आजभोलि पानी मात्रै परिरहेछ, त्यही भएर पनि हो कि, त्यही भएर पनि हो खास।
ल गाइस, बेलुकाको यसो खेतीबाली पनि गरियो। यो यसो खेतीबाली गर्नु पनि काठमाडौँमा बसेर कति खुसी हुँदो रहेछ हो।
खुसी हुन्छ। मकै त हेर्नु कस्तो टक्लक टक्लक भाँचिएको।
यहाँ दुईवटा दाना जति भयो नि हरियो टिपिराख्नु त।
त्यो कुहियो क्या?
कुहिएछ नि यो, हल्लिएर होला यस्तो भएको।
हल्लिएर होइन, यो के भएको? पानी धेर भएर कि के हो?
पानी धेर भएर होइन, यो हामीले झरी बादलमा टिपेर यस्तो भएको।
शीतमा टिपेको भएर त्यस्तो भएको होला।
अनि जतिखेर खानु मन लाग्यो आएर चुरो लग्यो, अनि त्यस्तो भयो क्या। खानु त दिइरहेछ यसले पनि हामीलाई।
उतापट्टि छ कि के हो? यो टिप्नु त, यो यहाँ छ, यो कालो टिप्नु त हो त्यो।
यति भयो अहिलेलाई पुग्छ, फेरि टिपौँला।
ऊ तलको नि
यहाँ छ एउटै
भुइँमा नि झरेछ त्यो, खानु मिल्ने कि नमिल्ने? यो पानीले झरेको हो कि केले झरेको? यो यिनीहरू
लु भयो भयो भयो, अब भयो।
सबै कुहिएको रहेछ। त्यहाँ हेर्नु न हौ मकै, यो भित्र सब भाँचिएको छ,
खै होस् होस्, म हेर्न सकिनँ।
हेर्नु नसकेको हो।
मुटु दुख्छ
एउटा चल्ला त सेल्फीको छ है।
फेरि। ए मुला, यिनीहरूले त
लोकल नै पो मरेको छ त।
के ताक पर्यो यिनीहरूलाई?
ऊ त्यहाँ
मरेको छ निकाल्नु न नि। मरेको छ नि त्यही त राख्यो भने झन् हैजा फैलिन्छ नि त।
हैजाले कि केले हो? इस,
खै त्यसको
अघि बिहान मैले यसको चिन्ता गरिदिएको थिएँ, मरेरै छोडेछ।
अन्वेषण गर्नुपर्ने हुन्छ। कतै घाउचोट छ भनेदेखि कानुन लाग्छ त्यहाँ अरू चल्लाहरूलाई। के भयो यसलाई, कसले मार्यो?
झुक्रिरहेको थियो कि हिजो बेलुकादेखि नै। अघि बिहान मैले चिन्ता गरिदिएको, अहिले त मरि पो सकेछ।
धामीले चिन्ता गरे पो बाँच्छ त।
म धमिनी पल्टेको नि।
धामी पल्टिने गरेको त कहिल्यै हुँदैन नि त्यस्तो। त्यत्रो पानी पऱ्यो नि, हेर्नु न फेरि सुक्खा चाहिँ।
सुक्खा होइन, यो चिम्टे माटो हो के ऊ भएको, धेर बाँधिएको च्याप्याक्क भएर
यिनीहरूको चाहिँ मलाई तर युनिटी नै मन पर्यो क्या, जति झरी परे पनि
नछुट्ने
नछुट्ने हामी।
हो कि। काम त रातिको त हाम्रो त बबाल छ त। रात्रिकालीन काम सकेर हामी भित्रिँदैछौँ। स्वागत गर केटो।
हेलो हेलो,
राम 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 देखाइहाल्नु पर्ने, देखाइहाल्नु पर्ने। लु हात खुट्टा पखाल्नु।